यदि तपाईँ अहिले संसारमा हुँदै गरेका घटनाहरू अर्थात् युद्धको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि वास्तवमै इजरायल के चाहन्छ, वास्तवमै इरान के चाहन्छ, अमेरिका के चाहन्छ अनि अप्रत्यक्ष रूपमा सामेल भएका रसिया र चाइना के चाहन्छन्, वास्तवमा उनीहरूको लागि जित के हो या उनीहरू जितका लागि कुन हदसम्म जान सक्छन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन भने तपाईँको लागि यो युद्ध एउटा फिल्म हलमा गएर फिल्मको पुरै भाग नहेरिकन सिर्फ फाइट फाइट मात्र हेरेर निस्किनु भयो भने तपाईँले त्यसको बारेमा के बुझ्नुहुन्छ? वास्तवमा त्यो फाइटमा एउटाले कुटेको देख्नुहुन्छ, अर्काले कुटाइ खाएको देख्नुहुन्छ, तर कुन पक्षले कुटाइ खाइरहेको छ, कुन पक्षले कुटिरहेको छ, वास्तवमा त्यहाँ भइ के रहेको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्न क्या। अब यो फाइटको सिन हो क्या, मतलब यहाँ यतिखेर एकले अर्कालाई वार गरिरहेका छन्, एउटाले अर्कोलाई वार गरिरहेको हुन्छ, अर्कोले अर्कोलाई वार गरिरहेको हुन्छ। अनि तपाईँको भैठामा न्युज आउँछ इजरायलले इरानमाथि आक्रमण गर्यो र ध्वस्तै बनायो इरानलाई भनेर आउँछ। अनि तपाईँ लाहो यस्तो भएछ भन्नुहुन्छ। फेरि भोलिपल्ट अर्को न्युज आउँछ इरानले प्रत्युत्तर दियो, इजरायलको सातो पुत्लो उडायो भनेर आउँछ, लाहो इजरायल त खत्तमै भयो भन्ने सुन्नुहुन्छ। यो युद्धको स्वाभाविक प्रक्रियाहरू हुन् क्या। वास्तवमा यो युद्ध जित्नको लागि इजरायल कुन हदसम्म जान तयार छ अनि इरान कुन हदसम्म जान तयार छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। त्यो कुरा नबुझिकन वास्तवमै यो युद्धमा के भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। वास्तवमै भन्ने हो भने इजरायल यो युद्ध जित्नको लागि कुनै पनि हदसम्म जान तयार छ, किनकि उसको लागि यो अस्तित्वको लडाइँ हो। स्ट्रेट अफ हर्मुज बन्द होस् या नहोस्, तेलको मूल्य डबल भए पनि इजरायललाई मतलब छैन हो। अब डोनाल्ड ट्रम्पलाई त्योसँग मतलब छ क्या अब, किनकि ऊ बिजनेसम्यान हुन्। अब बिजनेसम्यानलाई पैसा कमाउनु पनि छ र अर्को कुरा के छ भने डोनाल्ड ट्रम्पलाई यो युद्ध गर्नको लागि पैसा चाहिएको पनि छ, किनभने इरानले तेल बेचेर पैसा कमाउँछ, इजरायलले सफ्टवेयर बेचेर पनि पैसा कमाउँछ, या हरेक चिजबाट इजरायलले पैसा कमाउँछ। र वास्तवमा यो उसको लागि अस्तित्वको लडाइँ पनि हो। अर्थात् अमेरिकाले यो युद्धको लागि इजरायल जसरी खुलेर खर्च गर्न पाउँदैन, तर यो युद्ध जित्नु पनि छ, अमेरिकालाई पनि जित्नु छ र सँगसँगै डोनाल्ड ट्रम्पलाई पैसा कमाउनु पनि छ। भनेपछि उसले के गरिरहेका छन्, एउटा ट्विट गर्छन् र त्यो ट्विटको आधारमा त्यो तेलको प्राइस $113बाट घटेर एकैचोटि 90-96 डलरमा पुग्यो, किनकि डोनाल्ड ट्रम्प बिजनेसम्यान हुन्। अब उता सेयर मार्केट बढ्यो, उताबाट पनि त्यति नै फाइदा भयो। मतलब यो सँगसँगै र यो कुरा चाहिँ इरानले पनि पुष्टि गरिसकेको छ, इरानले पनि भनिरहेको छ डोनाल्ड ट्रम्पको कुरामा नआउनुहोस्, यहाँ कुनै सिजफायर हुनेवाला छैन, उसले चाहिँ बिजनेस गरिरहेको छ, पैसा कमाइरहेको छ भनेर त इरानले पनि भनिरहेको छ। वास्तवमै डोनाल्ड ट्रम्पको बारेमा तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने डोनाल्ड ट्रम्प सोच्छन् एउटा कुरा, उनको विचारमा एउटा कुरा आउँछ, बोल्छन् एउटा कुरा, तर उनले गर्छन् अर्कै काम, किनकि उनी बिजनेसम्यान हुन्। जे भन्यो त्यही गर्यो भनेदेखि त उनको बिजनेस चल्दैन क्या। र कहिलेकाहीँ अपत्यारिलो तरिकाले ब्याक भए जस्तो गर्छन् अनि संसार भ्रमित हुन्छ, ला डोनाल्ड ट्रम्प ब्याक भए। अब अमेरिकाले संसारलाई कसरी भ्रमित गर्छ त भन्नुहुन्छ भने अहिले हुँदै गरेको इरान इजरायल युद्धमा सिज फायरको लागि भनेर 15 बुँदे एग्रिमेन्ट लिएर आएको छ अमेरिका। अब त्यो 15 बुँदे एग्रिमेन्टमा चाहिँ के छ भन्नुहुन्छ भने यदि इरानले चारवटै हातखुट्टा बाँधेर लडाइदिँदाखेरि ओके भन्नु भने सिज फायर गर्ने भन्ने छ। अब के त्यस्तै छ त भन्नुहुन्छ होला, लगभग लगभग त्यस्तै छ। के के छ त भन्नुहुन्छ भने म भनिदिन्छु सुन्नुहोस्। पहिलो शर्त छ न्युक्लियर वेपन बनाउन नपाउने, अर्थात् परमाणु हतियार बनाउन नपाउने, अहिले इरानले गर्दै गरेको युरेनियम इनरिचमेन्ट रोक्नुपर्ने। दोस्रो छ ब्यालिस्टिक मिसाइल बनाउन नपाउने। ब्यालिस्टिक मिसाइल भनेको के हो भन्नुहुन्छ भने लामो दूरीसम्म तीव्र गतिमा प्रहार गर्न सक्ने क्षेप्यास्त्र अर्थात् मिसाइल, जुन चाहिँ इरानबाट प्रहार गरियो भने इजरायलसम्म पुग्छ। र तेस्रो शर्त छ हिजबुल्ला, हमास, हुती जस्ता प्रोक्सी अर्गनाइजेसनहरू बन्द गर्नुपर्ने। चौथो छ इरानको आर्मी अनि प्रशासनिक गतिविधिहरूमा इजरायल र अमेरिकाको निगरानी रहने। र पाँचौं शर्त छ स्ट्रेट अफ हर्मुज सदाका लागि खुल्नुपर्ने, त्यहाँ कुनै पनि किसिमको अधिकार जमाउन नपाउने इरानले, अर्थात् त्यो सबैका लागि खुल्ला हुनुपर्ने। अर्थात् अहिलेको अवस्था अनि अमेरिकाको सिज फायरलाई लिएर कन्डिसनहरूलाई हेर्ने हो भने इरान do and डाईको अवस्थामा छ। तर तपाईँलाई पनि थाहा छ अमेरिका जितको लागि कुन हदसम्म जान्छ भन्ने कुरा तपाईँलाई पनि इतिहासले सिकाएको छ, त्यही इतिहास मैले पनि पढेको हो होइन। त्यही भएर विचार गर्दै जाउँ, विश्लेषण गर्दै जाउँ, बिचबाट अरू कुनै बाटाहरू पनि निस्किन सक्छन्, तर यो युद्ध तपाईँले या मैले सोचे जस्तो सामान्य हुनेवाला छैन। वास्तवमा यो युद्ध चाँडै सकिनेवाला छैन एउटा कुरा। र दोस्रो कुरा, यदि यो युद्ध कुनै कारणवश चाँडै सकियो भने पनि यो युद्धको प्रभाव दशकौंसम्म जान्छ।
यति भन्दै आजको भिडियोबाट बिदा लिन्छु। यदि तपाईँ राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनाहरूसँग सम्बन्धित भएर तथ्यमा आधारित जानकारी चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नु।